सम्पूर्ण साथीहरूमा म चाहिँ मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु।
Technical Guru.
म चाहिँ आज यस हिजो मात्रै भएको शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको चाहिँ इक्जाम भएको थियो, परीक्षा भएको थियो। त्यस परीक्षामा आएका क्वेसनहरू चाहिँ म सोल्भ गरेर आन्सर सिट चाहिँ यहाँ म बताउन गइरहेको छु। आन्सर के कतिको मिलेको छ हेरेर होइन आफ्नो चाहिँ नम्बर यकिन गरिदिनु होला। अनि सबभन्दा पहिले नम्बर रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक रहेको छ भन्छ होइन। यसको चाहिँ आन्सर अनिवार्य र निःशुल्क हुन्छ। अनि त्यसपछि अर्को क्वेसन रहेको छ 2 नम्बरमा चाहिँ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? यसको चाहिँ शिक्षक सेवा आयोगले चाहिँ पाठ्यक्रम चाहिँ स्वीकृत गरेपछि मात्रै लागू हुन्छ है, शिक्षक सेवा आयोग। त्यसपछि रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षाको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? कुन भाषा चाहिँ शिक्षणको माध्यम हुन सक्ने भनेको छ? यसको चाहिँ आन्सर नेपाली भाषा, अङ्ग्रेजी भाषा, अनि त्यसपछि दुवै भाषा वा सम्बन्धित समुदायका मातृभाषा। नेपाली भाषा, अङ्ग्रेजी भाषा या दुईटै भाषा अनि चाहिँ त्यो समुदायको चाहिँ मातृभाषालाई चाहिँ यसले शिक्षणको माध्यम मानेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था रहेको छ भन्छ होइन। राष्ट्रिय शिक्षा नीति 2076 का अनुसार शिक्षकका निम्ति होइन, शिक्षकका निम्ति कति समय चाहिँ पुनर्ताजगी तालिम चाहिँ अनिवार्य रूपमा दिइन्छ भनेको चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ यसको चाहिँ तालिम दिइन्छ। 5, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि अनिवार्य गरेको अनुसन्धान तलका मध्ये कुन हो भनेको चाहिँ शिक्षकका लागि शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरेको अनुसन्धानको तलमध्ये कुन हो मात्रै भनेको छ। यसमा घटनामूलक अनुसन्धान, खोजमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान, यी तीनवटै चाहिँ यसको अनुसन्धान हुन्। त्यही भएर यसको आन्सर चाहिँ डी, माथिका सबै भन्नेमा जान्छ। अनि त्यसपछि अर्को क्वेसन रहेको छ, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो भन्छ होइन। सामान्य व्यावसायिक सिप समय व्यवस्थापन गर्नु आन्सर है। अनि त्यसपछि लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, सञ्जाल निर्माण गर्नु, विद्युतीय भर्याङ एलिभेटर प्रयोग गर्न सक्नु। यसमा चाहिँ नपर्ने भनेको चाहिँ सञ्जाल निर्माण गर्नु, नेटवर्क चाहिँ क्रिएट गर्नु चाहिँ यसमा पर्दैन। अनि त्यस 7 नम्बरमा रहेको छ बालबालिकाको लागि बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट विद्यालय हो भनेको छ। त्यो विद्यालय भनेको चाहिँ बालमैत्री विद्यालय हो। बालमैत्री सिकाइ केलाई भन्छ, केलाई जनाउँदछ भनेको छैन। बालमैत्री सिकाइ भन्नाले केलाई जनाउँदछ? व्यवहारमा परिवर्तन आउनु नै बालमैत्री सिकाइ हो। यसको आन्सर चाहिँ व्यवहारमा परिवर्तन। यसमा मैले बोल्ड पनि गरिदिएको छु अनि त्यसपछि चाहिँ हाइलाइट पनि गरिदिएको छु है आन्सर। अनि निकट दूर नियम केसँग सम्बन्धित छ? निकट दूर नियम चाहिँ मानव विकास नियमसँग सम्बन्धित रहेको छ। बाह्य व्यक्तिको सम्पर्कबाट कुनै पनि कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो भनेको चाहिँ यसको चाहिँ आर्जित प्रेरक हो। यो चाहिँ अरूबाट चाहिँ सिकेको आर्जित प्रेरक हो। अनि विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालयमा समाज एक डट डट रूपमा मनाइन्छ। समाज भनेको एक सहपद्धतिको रूपमा मनाइन्छ। सहपद्धतिकै यसको आन्सर रहेको छ। सार्वजनिक विद्यालय विकासको लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? यहाँ चाहिँ आन्सर एबिसिडी गरेको छ। म चाहिँ यसमा टिक आन्सर मात्रै भन्न गइरहेको छु, समय छोटो छ हैन, छिटो सकाउनु पर्ने छ हैन। अनि त्यसपछि यसको स्रोत अन्तर्गत नपर्ने भनेको चाहिँ शिक्षण तथा परीक्षण शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम चाहिँ यो विद्यालय विकासको लागि आवश्यक पर्ने बजेट होइन। विद्यालय सुधार योजना तर्जुका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष भनेको प्रधानाध्यापकको नियुक्ति, यो चाहिँ विद्यालय सुधारभित्र पर्दैन। 14 नम्बरमा रहेको छ, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यसबारे जानकारी लिन शिक्षकले उसलाई थाहै नदिइकन कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? त्यो चाहिँ घटना अध्ययन अनुसन्धान हो। यो चाहिँ के भएको थियो भने चाहिँ यसको अनुसन्धान गर्नु नै घटना अनुसन्धान रहेको छ। शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? शिक्षकको पेसागत विकास चरण, यसमा नवप्रवेशी पनि होइन, अनुभवी पनि होइन, निपुण शिक्षक पनि होइन, यो चाहिँ विशेषज्ञ शिक्षक भनिन्छ। अन्तिम चरणको शिक्षक चाहिँ। अध्यापन अनुमति पत्रको उद्देश्य के हो? जुन हामी अहिले इक्जाम दिँदैछौँ त्यसको उद्देश्य के हो? यसको उद्देश्य रहेको छ न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्नबाट रोक्नु चाहिँ यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। अनि 17 नम्बरमा रहेको छ विद्यालय शिक्षाको गुणस्तरका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने भनेको चाहिँ विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम चाहिँ शिक्षाको गुणस्तर सुधारको निम्ति चाहिँ यो केन्द्रित भएको मानिँदैन। अर्को रहेको छ गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? भौतिक पूर्वाधार चाहिँ इनपुट लक्षित सब्जेक्ट रहन्छ गुणस्तरीय शिक्षाको लागि भौतिक पूर्वाधार। अनि त्यसपछि 19 नम्बरमा रहेको छ सिकाइ वातावरण पाठ्यक्रम विकास, सिकाइ वातावरण पाठ्यक्रम शिक्षण सामग्री मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता कुरा मूलतः केसँग सम्बन्धित छ भनेको छैन। यो चाहिँ शैक्षिक सुशासन र व्यवस्थापनसँग सम्बन्धित छ। गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये सबैभन्दा उपयुक्त कुन हो भनेको छ है। प्राप्त गरेको ज्ञान सिपलाई व्यवहारमा परिवर्तन प्रयोगमा ल्याउन सक्नुलाई चाहिँ गुणस्तरीय शिक्षालाई चाहिँ बुझाउने एकदम चाहिँ उपयुक्त भनाइ हो। अनि त्यसपछि 21 नम्बरमा रहेको छ शैक्षिक सुशासनका प्रमुख चारवटा खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन् भनेको छ। यसमा चाहिँ तल दिएका मध्ये चारवटा खम्बा मात्रै जवाफदेहिता, पारदर्शिता, सहभागिता अनि भविष्यपरकता। भविष्यपरकता चाहिँ यसको चाहिँ चारवटा खम्बाहरू रहेका छन्। अनि त्यसपछि 22 प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राखिनु पर्दछ भनेको छ। यसमा चाहिँ सही आन्सर चाहिँ विद्यार्थीको गोपनीयता र सुरक्षालाई सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने पहुँच हुने पुग्ने ठाउँमा राख्ने, न त कुनै गेटको अगाडि राख्ने, न त प्रधानाध्यापकको कक्षासँग राख्ने, न त चाहिँ भेलामा सोधेर राख्नुपर्ने केही पर्दैन। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै पनि भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। यसमा चाहिँ आन्सर ए रहेको छ प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्चको व्यवस्थापन गर्नु चाहिँ शिक्षकको कुनै पनि भूमिका विद्यार्थीको क्षमता प्रस्फुटन गर्नमा शिक्षकले कुनै पनि भूमिका निर्वाह नगर्नुपर्ने देखियो। अनि अर्को रहेको छ एक विद्यालय एक शिक्षक परियोजना कार्यक्रम। एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षबारे चाहिँ बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएको कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला भनेको चाहिँ यो चाहिँ समस्या विश्लेषण। 25 विद्यालय तहमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो भनेको चाहिँ आत्मानुशासन, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृत गराउनुका साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु नै विद्यालयमा चाहिँ अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नु हो। कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेको चाहिँ अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु नै कक्षा कोठा व्यवस्थापन हो। अनि अर्को रहेको छ विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ भनेको छ। यसमा चाहिँ सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्नु नै विद्यार्थी परामर्श कार्यको मुख्य पक्षमा चाहिँ रहन्छ।
तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्न सिकाइको कुन तहमा पर्दछ भनेको छ। यो चाहिँ विश्लेषण तहमा चाहिँ पर्दछ। अनि पाठ्यक्रम सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षण रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछ भनेको चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण निर्देशिका चाहिँ यसको सही आन्सर रहेको छ। 30 विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 6 देखि 8 सम्म को सक्षमता तलका मध्ये कुन हो? यसको चाहिँ आन्सर रहेको छ नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग चाहिँ आन्सर रहेको छ। अनि त्यसपछि भानुमाविको प्रार्थना समय रश्मिता लाइनबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने उक्त लाइनमा जम्मा कतिजना थिए भनेको छ। यसमा चाहिँ 25 जना छ। तलको दिएका अङ्कको क्रम पुरा गर्नुहोस् भनेको छ। 8 12 अनि त्यसपछि 9 13 10 14 भनेको चाहिँ 8 9 10 11 9 10 11 12 चारवटा छ। अनि त्यसपछि 9मा 4 13, अनि त्यसपछि 10मा 4 14, 6 भनेपछि यो चाहिँ अर्को चाहिँ आउँछ 11 चाहिँ आउँछ। यसको आन्सर 11 ए नम्बर रहेको छ। समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? यसको चाहिँ रहेको छ घटना अध्ययन चाहिँ समालोचनात्मक चिन्तनभित्र चाहिँ पर्दैन। सोच्ने होइन, सरी, घटना अध्ययनको चाहिँ रहेको छ केस स्टडी। अनि त्यसपछि यसको 34 नम्बरमा चाहिँ चयाबारामान गडाचया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया छलफल गर्दै गर्दा चिया खेतीका फाइदा शीर्षक पाठ पढाउँदा शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ? यसलाई चाहिँ क्षेत्र कार्य फिल्ड वर्क गर्नुपर्दछ। अनि त्यसपछि 35 नम्बरमा चाहिँ शिक्षण सिकाइ नवपरिवर्तनले के जनाउँछ भनेको छ। यसले चाहिँ भइरहेका अभ्यासलाई सुधार गर्नु, शिक्षकलाई चाहिँ शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, नयाँ अभ्यासको विकास गर्नु र नयाँ अभ्यासको विकास गर्नु, नयाँ अभ्यासको विकास गर्नु, नयाँ अभ्यासको विकास गर्नु, माथिका सबै चाहिँ यसभित्र पर्दछन्। 36 कुन प्रकारको पत्रबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भनेको छ होइन। यसमा चाहिँ बहुवैकल्पिक प्रश्न, सरी माथि प्रश्न रहेछ चाहिँ टाइपिङ मिस्टेक भएको छ। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भनेको छ। यसलाई बहुवैकल्पिक प्रश्न भने चाहिँ बढी विश्वसनीय हुन्छ। विद्यार्थीको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएको मध्ये कुन साधन बढी प्रयोग हुन्छ? यसमा चाहिँ अवलोकन चाहिँ गर्नुपर्दछ, अवलोकन चाहिँ बढी प्रयोग हुन्छ। तलका मध्ये कुन परीक्षण विश्वसनीयता र वैधता र कुन परीक्षण विश्वसनीयता र वैधता हुने गर्दछ भनेको चाहिँ स्तरीकृत परीक्षण छ। अनि त्यसपछि यसको आधारभूत तहको अन्त्यमा लिइने परीक्षा सम्बन्धमा तलको कुन भनाइ सही छ भनेको चाहिँ यसमा भनेको स्थानीय तहमा चाहिँ परीक्षाको समिति संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? यो भनेको चाहिँ समानता, बालकलाई सानो होइन ऊ बराबरकै छ, अनि त्यसपछि युवालाई थालमा समानता रहेको छ। यसमा अनुसन्धान समयमा मुख्य मुद्दामा केन्द्रित भए हालसम्म उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुरिक्त प्रश्नको पहिचान गर्नुलाई चाहिँ तलका मध्ये कुन चाहिँले बयान गर्दछ भनेको छ। यसमा समस्याको सार्थकता। 42 विद्यार्थीको समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्न दक्षता र विकास कुन चाहिँ सिप सबैभन्दा बढी प्रयोग हुन्छ भनेको छ। विद्यार्थीको समूहमा जिम्मेवारी पहिचान गर्ने, भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्नु चाहिँ कुन सिपमा पर्दछ भनेको चाहिँ अन्तर्वैयक्तिक सिप। तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ भनेको छ। अरूलाई प्रभावमा पारी लक्ष्यतर्फ उन्मुख गराउने व्यक्ति।
आन्सर रहेको छ। अनि त्यसपछि 44मा चाहिँ तथ्याङ्क सङ्कलनको क्रममा तृतीय सेकेन्डरी सोर्स तृतीय स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ भनेको छ। यो चाहिँ प्रोफाइल पर्दछ। प्रोफाइल चाहिँ सेकेन्डरी सोर्स हो। 45 विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ भनेको चाहिँ यो चाहिँ शिक्षा तथा मानव स्रोत केन्द्रले चाहिँ गर्दछ। वार्षिक रूपमा प्रकाशन गर्ने है, तथ्याङ्क सङ्कलन गर्ने वार्षिक रूपमा प्रकाशन गर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो। अनि एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो भनेको चाहिँ यसमा चाहिँ ए नम्बर स्टार नम्बर चाहिँ स्टार अङ्क चाहिँ जुन हाम्रो चाहिँ किबोर्डमा रहेको हुन्छ स्टार, कम्प्युटरमा रहेको हुन्छ स्टार, त्यो चाहिँ गुणन गर्नको लागि युज हुन्छ। साक्षात्कार विद्यार्थीले सिकाउन सरी शिक्षक र विद्यार्थीले टाइपिङ मिस्टेक छ है, सरी, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने गुगल टुलको नाम के हो भनेको चाहिँ यो चाहिँ गुगल क्लासरुम रहेको छ। नेपाली वर्णमाला अक्षरहरू पढ्ने क्रममा सरी क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? ढ पछि प आउँछ। काउन्ट गरेर बिचमा चाहिँ स्पेस हेरेर चाहिँ हेर्नु होला, ढ आउँछ। तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्य पुस्तकको विशेषता अन्तर्गत पर्दछ? यो चाहिँ अभ्यासको अवसर। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित रहेको छ? पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित रहेको छ भनेको छ। यो चाहिँ पाठ्यक्रमको व्यापक अर्थ। ओके, अब चाहिँ ओके, thank you. अनि त्यसपछि मैले चाहिँ यता कुनै टाइपिङ मिस्टेक भएको होला हैन, त्यसको लागि म सरी भन्न चाहन्छु। टाइपिङ मिस्टेक हुन्छ नै हैन, गल्ती हतार हतारमा बनाएको हो। अनि त्यसपछि कहीँ कतै चाहिँ आन्सरहरू चाहिँ पनि कहीँ कतै मिस्टेक भएको छन् भनेपछि सच्याएर कमेन्ट बक्समा लेखिदिनु होला। साथै मेरो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, सेयर पनि आफ्नो साथीहरूलाई सक्दो सेयर गरिदिनु होला। ओके, धन्यवाद।